दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई। आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको पपुलर गायक जसले रुमाल साट्न पर्दैन, पानको पसल, मायालाई पानको पात र नमस्ते ढोग्दा जस्तै चर्चित गीत गाउनुभएको गायक खेम सेन्चुरीको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, खेम चाहिँ द भोइसमा जज बनेपछि धेरै चर्चा कमाउनु भएको थियो। उहाँको टिमको एकजनाले जित्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ धेरै चर्चामा आउनुभएको थियो। सोसल मिडियाहरूतिर, इन्टरभ्यूतिर पनि उहाँ चाहिँ धेरै आउनुभएको थियो। आज हामी यस भिडियोमा खेम सेन्चुरीको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। आज हामी यस भिडियोमा खेमको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफ र उहाँको सङ्ग्सहरूको बारेमा चर्चा गर्नेछौँ। तपाईहरु यदि खेम सेन्चुरीको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी खेम सेन्चुरीको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ खेम बहादुर सुनार भने उहाँको पपुलर नेम रहेको छ खेम सेन्चुरी। खेमको डेट अफ बर्थ रहेको छ 30 नोभेम्बर 1991 भने उहाँ चाहिँ अहिले 2025 को अनुसार 33 इयर्स पुगिसक्नु भइसकेको छ। खेमको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ रुद्रपुर नेपालमा जन्मिनु भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। खेम नेसनालिटीले चाहिँ नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। खेम सेन्चुरी प्रोफेसनली एउटा सिङ्गर, मोडेल साथै सङ राइटर हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको पपुलर गायक खेम सेन्चुरीको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 74 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनल ब्ल्याक नै रहेको छ। खेम सेन्चुरीको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ +2 पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ रुद्रपुर माध्यमिक विद्यालय स्कुलमा उहाँले अध्ययन गर्नुभएको थियो। आउनुहोस् दर्शकवृन्द, खेम सेन्चुरीको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, खेमको जन्म चाहिँ रुद्रपुरको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँ चाहिँ एउटा मिडल क्लास फ्यामिलीदेखि बिलङ गर्नुहुन्छ। उहाँलाई चाहिँ सानोदेखि नै गीतमा इन्ट्रेस्ट भएर स्कुल पढ्ने बेलामा गीत गाउँदा साथीहरूले चाहिँ तेरो भोइस राम्रो छ, तँ गीत गाउनुपर्छ, ठुलो भएपछि तँ सिङ्गर बन भनेर हौसलाहरू दिनुभएको थियो। उहाँ एसएलसी पास गरेपछि उहाँको परिवारहरूले पैसा उठाएर उहाँलाई चाहिँ काठमाडौँ गायक बन्नु जा भनेर पठाउनु भएको थियो। उहाँ काठमाडौँ आएपछि धेरै स्ट्रगल र सङ्घर्ष गर्नुभएको थियो। उहाँसँग पैसा त्यति नभएर उहाँले चाहिँ मजदुरको कामहरू पनि गर्नुभएको थियो। दर्शकवृन्द, उहाँले चाहिँ बिस्तारै बिस्तारै गर्दै मोडलिङमा आफ्नो कदम राख्नुभएको थियो। सुरुमा उहाँले स्ट्रगल गरेर मोडलिङसम्म उहाँ छिर्नु भएको थियो। मोडलिङ गर्दा गर्दा यता गीतहरूमा उहाँ चाहिँ लाइभ दौरीहरूमा सानो सानो गीतहरू गाउँदै जानुहुन्थ्यो। उहाँले चाहिँ ब्याकग्राउन्ड भोइसहरूमा गीत गाउनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ 81 गीतहरू गाउने मौकाहरू पाउनुभएको थियो। उहाँको पहिलो गीत नै एउटा ब्लकबस्टर गीत साबित भएको थियो। त्यसपछि उहाँले कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि उहाँले चाहिँ आफ्नै गीतमा म्युजिक भिडियोसहरूमा खेल्नु भएको थियो र उहाँ चाहिँ अहिले पनि खेल्नुहुन्छ। उहाँले चाहिँ यता सिङ्गरको काम गरेर यता एक्टरको काम पनि गर्नुहुन्छ। उहाँ चाहिँ एउटा राम्रो, नेपालकै राम्रो गायक हुनुहुन्छ। तपाईहरू कतिले खेम सेन्चुरीलाई चिन्नुहुन्छ? उहाँ चाहिँ नेपालमा नभएर विदेशभरि पनि एकदम चर्चामा हुनुहुन्छ। दर्शकवृन्द, खेम सेन्चुरी चाहिँ द भोइसमा आएर जज बन्नुभएको थियो। जज बनेर उहाँको टिमदेखि एकजना विनर हुनुभएको थियो। त्यसपछि उहाँ चाहिँ अझ चर्चामा आउनुभएको थियो। तपाईहरूलाई थाहा छैन, the voice of नेपालमा उहाँ चाहिँ जज हुनुहुन्थ्यो। दर्शकवृन्द, नेपालको पपुलर गायक खेम सेन्चुरीको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। दर्शकवृन्द, खेम सेन्चुरीको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले रिलेसनमा हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। आउनुहोस्, अब हामी नेपालको पपुलर गायक खेम सेन्चुरीको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम, आफ्नो परिश्रम कति कमाउनुहुन्छ त? दर्शकवृन्द, खेमले चाहिँ करिब 1 देखि 3 लाख उहाँले चाहिँ इन्कम कमाउनुहुन्छ। त्यो चाहिँ उहाँले म्युजिक भिडियो, सङ, साथै कन्सर्टहरूदेखि कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा खेम सेन्चुरीसँग चाहिँ करिब 2 टु 3 करोड उहाँको नेटवर्थ रहेको छ। यो थियो नेपालको पपुलर गायक खेम सेन्चुरीको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनुहोला।